टोक्ने रहन्छ।
हामी साग खान आयौँ आज। अघि नै फोन गरेर नि, तेरो फोनै अफ थियो।
ल यता हेर्नुहोस् तपाईँहरू, के छ यो आजको अवस्था कस्तो रह्यो? आजको साग खाने आएको टिमको ताजा अवस्था कस्तो रह्यो? केही छ अन्तिममा? आज साग टिपेर फाइनली हामी चाहिँ घर जान लागिसकेका छौँ।
यो पुरै झम्किन्छ होइन?
अनि?
नमस्कार।
नमस्कार।
नमस्कार दाजु।
ल, यस्तो छ है अवस्था।
सागका कट्ठा।
यस्तो छ अवस्था।
भोगले उ भइगयो, पानी तिर्खाले पुरै उ भइसक्यो।
ल अरू?
सिस्नाले चिलेर ज्यान भतभत गर्छ। अब गाह्रो भइरहेछ।
ल, धन्यवाद। नकुलीको पल्लो रानी वन, त्यही वनका सुन्दर ती पालुवा देख्दा रुने कठै मेरो मन। त्यही वनका सुन्दर ती पालुवा देख्दा रुने कठै मेरो मन। तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, दुई खोलीको पानी झैँ भेट भएको नकुलीको पल्लो रानी वन। त्यही वनका सुन्दर ती पालुवा देख्दा रुने कठै मेरो मन। त्यही वनका सुन्दर ती पालुवा देख्दा रुने कठै मेरो मन। Thank you ल। हे झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। हे दुई तले भेट सोधिन ठाउँ छ र म बिना नि कस्तो निद लाउँछ र एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
यस्तो गीत गायो भने म मार्दिनँ।
एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
माथि गइजानु भएको छ।
सम्पूर्ण साथीहरूलाई म यो हाम्रो आज चाहिँ डौरे टिप्न आएको थियौँ। यो चाहिँ साग टिप्न भनेर हामी जङ्गल आएको थियौँ। यो साग, यसलाई चाहिँ साग भन्छ, यो जङ्गलमा पाइन्छ, अर्ग्यानिक, एकदम मिठो हुन्छ यो। यसलाई लिएर साँझ बेलुका तेलमा यस्तो मजाले भुटिन्छ नि, एकदम मिठास तरिकाले भुटेर यसलाई गहुँका रोटी पकाएर बेला लाम लुवाम्ती खाइन्छ। धन्यवाद। खान आउनुभयो, उहाँको एउटा जनगुनासो आइरहेछ। यो यस्तो यो भयो अरे खासमा यो विषयमा उहाँसँग आधिकारिक के भयो हो यो म बुझ्न चाहन्छु।
यहाँ पनि छ, यो यस्तो छ, यो काँडा, सिस्नाका काँडाहरू यहाँ छ, यी सिस्नाका काँडाहरू यहाँ।
ल त्यहाँ अलि यता है ल। अनि त्यो खास तल त्यो के भयो, त्यो रगत आइरहेछ, के भयो त्यो?
जुवाले खाएको।
जुवाले खाएको। ए, अनि आज तपाईँलाई कस्तो लागिरहेछ यहाँ साग खान आएर चाहिँ?
एकदम रमाइलो लागिरहेछ।
त्यो अनि यता उफेर उफेर जस्ता भएको छ नि हातहरूमा, के भयो त्यो?
पुरै सिस्ना चिलेर पुरै खरो भइसक्यो। यहाँ पनि चिल्या छ पुरै यहाँ।
खरो भइसक्यो है। ए, के हो उपचार के गर्नुपर्छ खरोको लागि?
कसैले दही दिनुपर्छ होला अब।
दही दिनुपर्छ होला। यहाँ नजिकै पाउँदैन, भैँसी पायो भने म कतै सोधेर तपाईँलाई दही खुवाउने कुरा निश्चित छ।
ल ल
हस्, धन्यवाद।
के हो मिनी भ्लगमा स्वागत छ।
ल साथीहरू है, सम्पूर्ण साथीहरूलाई नमस्ते। हेर्नुहोस् है, हामी अहिले यो नलगाड नगरपालिका वार्ड नम्बर 3 को कट्क्यादेखि नजिकैको जङ्गलमा यहाँ लिउरे र डुङ्रे साग टिप्न आइराखेका छौँ।
पुरै धुनै छ।
यी
मिनी भ्लगमा स्वागत छ भनिदिनु ल।
यहाँतिर 3-4वटा डाला त भन्नुभएको रहेछ।
तिन चारवटा छैन, धेरै छैन, अहिले हान्छु फेरि म।
ल उहाँ अहिले साग राखिराख्नु भएको छ। उहाँ चाहिँ साग खाने भनेर आउनुभएको थियो। अलि मिलाएर राख्नुहोस् है, त्यो थैलोमा फेरि त्यो जथाभावी हालेपछि अहिले अट्दैन फेरि, त्यो नास्ताको लागि हो, भोक लाग्छ भनेर बिहान 10 बजीतिर खाना खाएर उहाँ चाहिँ यो चाउचाउ साउचाउ बोकेर साग खाने भनेर आउनु भएको छ। यो चाहिँ साग हो है।
यो चाहिँ साग हो, देखाउनु यता।
ल यो बेलुका तपाईँहरूलाई चाहिँ तपाईँहरूको लागि यो ल हेर्नुहोस् है, यो उहाँ यो साग टिप्ने मान्छे हुनुहुन्छ उहाँ। ऊ एकजना यहाँबाट ल्याएर आउँदै हुनुहुन्छ उहाँ, ऊ हेर्नुहोस् है, यो उहाँ हुनुहुन्छ है, साग टिप्ने मान्छे हुनुहुन्छ। यो सिस्नाले चिलेर यहाँ चाहिँ खरो भयो भन्ने छ। कोही दही ल्याएर आउने महानुभावहरू हुनुहुन्छ भने कृपया यो हामीले चाहिँ
खै कान्छी
ल हेर्नुहोस्, यो है साग भने अर्ग्यानिक खाने भए आउनुहोस् है।
यो फाल्छ बजेला जस्तो लाग्यो।
अब त
तिमी कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, दुई खोलीको पानी झैँ भेट भएको, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल,
तपाईँको त्यो ल्याउने पुनः
माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। के बेरुल्याउ च्याउ पनि रहेछ? च्याउ पनि पाउँछ होला नि यहाँ त यार।
पाइन्छ त यहाँ त।
यस्तो जङ्गलमा च्याउ खोजौँ न खोजौँ, पाउँछ होला त। यो आलो हो कि सुक्या हो?
नजानु भयो।
आहा, कति आनन्द छ यार यता बस्नलाई पनि, शीतल लाग्यो।
यस्तै भए त अघि नै मजाले टिप्थ्यौँ ल त शीतलमा हामी त। हामीले आँसु ल्याउनु पर्ने रहेछ है यहाँ त।
त्यही सन्चै।